यहाँबाट गोली छेडेको, यस्तोबाट छेडिएको गोलीले पछाडिबाट फोक्सो नै बाहिर निकालेछ हाम्रो नानीको। आत्तिएर कोही त त्यतिखेर तत्कालीन सुत्नु भएछ, अरू पनि गोली राउन आइरहेको हुनाले आत्तिनु भएछ। एकछिनपछि त अब फेरि सुतिराखेर पनि भएन, मान्छे त मरिसक्यो। अनि हतार हतारले उहाँहरूले तल निकाल्नु भएछ। शहीद परिवारको मान्छेलाई एउटा मन्त्रीको लोभ लालचमा फसाइदिएर चाहिँ हामीले यसो गऱ्यौँ त भनेर राहत दियौँ त भन्ने खालको कुरा चाहिँ हाम्रो लागि एकदमै यो अन्याय हुन्छ र शहीदको रगतले यसलाई न्याय मान्दैन। स्कुल हिँड्दै गरेका बालबालिकालाई गोली हान्यो, त्यो पनि ताकी ताकी सेन्सिटिभ अङ्गमा, कुनै त्यो हात खुट्टामा घाइते पार्ने नियतले होइन, छानी छानी मार्न त पाइएन होला नि त। भनेपछि त्यसको मुख्य दोषी तत्कालीन सरकार हुन्छ। तत्कालीन सरकार सञ्चालक हो त भन्दा प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री चाहिँ गृहमन्त्री त सुरक्षा निकायको प्रमुख पात्र भनेको त हामी देख्ने त गृहमन्त्री नै हो नि त। अब उहाँहरू बिचमा कोअर्डिनेसन थियो थिएन, उहाँहरूले निर्देशन दिनु भएन, हामीलाई थाहा छैन, हामी त्यो त्यतातिर जाँदैनौँ। त्यो जिम्मा त्यतिखेरको सरकारले लिनुपर्छ, हामी यही जान्दछौँ। शहीद परिवारको असली प्रतिनिधि भनेको अहिलेको सरकार हो। यसले हाम्रा सबै मागहरू पुरा गर्नुपर्छ, हाम्रा मात्र होइन आम नागरिकको माग पुरा गर्नुपर्छ र गर्छ। गरेन भने त्यो सरकार फिर्ता आउँछ, फेरि अर्को विद्रोहले पनि ल्याउन सक्छ वा शहीद परिवारले त्यसपछि नेतृत्व गर्छ। गल्ती गर्नेलाई गल्ती फिल हुँदैन भने गल्ती फिल गराउनुपर्छ। गल्ती फिल कसले गराउनुपर्छ भने यदि सरकारले सकेन भने हामीले गराउँछौँ। जसले गल्तीको फिल गराउनु, हामीले बारम्बार पनि भनेका छौँ, म अहिलेको सरकारलाई पनि भनेको छु, तपाईँहरूले गल्ती फिल गराउन सक्नुहुन्न भने हामी गराउँछौँ, शहीद परिवारले गराउँछ, त्यसको जिम्मा हामीलाई दिनुहोस्।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने गरेका छौँ। गत भदौ 23 र 24 गते भएको आन्दोलनले यति बेला देशमा फरक परिस्थिति सृजना भएको छ। 74 जनाले ज्यान गुमाएका छन् र शहीद परिवारहरूको माग यति बेला सरकारले सुनेको छ कि छैन, आम जनताले अपेक्षा गरे अनुसारको सरकारले काम गरेको छ कि छैन, आज यिनै विषयमा हामीले संवाद गर्ने जमर्को गरेका छौँ। र हाम्रो साथमा आज संवाद गर्नका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ रोसन गौतमज्यू र उहाँले जेनजी आन्दोलनका क्रममा आफ्नो छोरी समेत गुमाउनु भएको छ र सरकार समक्ष के छलफल भइरहेको छ र शहीद परिवारहरूलाई सरकारले के आश्वासन दिइरहेको छ, यिनै विषयमा आज हामी केन्द्रित रहेर संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रम दृष्टिकोणमा स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर
अवसर दिनुभएकोमा, आफ्नो कुराहरू राख्न, पीडा व्यक्त गर्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर, जुन त्यो 24 गतेको जुन घटना थियो, तपाईँहरूको छोरी जुन निकिता गौतम होइन, त्यो दिन एकचोटि सम्झिनु, त्यो घटना कसरी हुन पुगेको थियो?
अब म चाहिँ टिचिङ गर्छु, मेरो पेसा टिचिङ हुनाले खास यो डेथ भएको चाहिँ मेरो भतिजी हो, मेरो आफ्नै छोरी भन्दा पनि भतिजी हो, आफ्नै छोरी नै भन्ने सरने हो। म चाहिँ कलेज पनि स्कुल पनि उता पढाउँछु र म उतै व्यस्त काभ्रेमै, अनि छोरी चाहिँ घरमै बस्थ्यो, उसको भर्खर 12 पास भइसकेको अवस्था थियो र घरमा अब दिउँसो यताउति साथीहरूसँग कहिलेकाहीँ घुम्न गए पनि फेरि यति सामान्य कि अब उसलाई त्यो यो पोलिटिक्सको बारेमा पनि थाहा छैन। सामान्य मान्छे, अब बच्चाहरू अहिले काठमाडौँमा, विशेष गरी काठमाडौँ हुर्केका बढेका पढेका बच्चाहरू अब स्वभाव जसलाई पनि थाहा छ कि उनीहरूलाई पोलिटिक्सको बारेमा खासै चासो पनि हुँदैन, रमाइलोमै जीवन बितिरहेको हुन्छ। त्यो दिनको घटना सम्झिँदा त यति पीडादायी छ कि किनभने अब उसले प्रोटेस्ट के हो भन्ने कुरा पनि जानकारी नभएको अवस्था थियो र घरमा साथीहरू त स्वाभाविक रूपमा टोलमा हुन्छन् र साथीहरूसँग बाहिर आन्दोलन हुँदैछ भन्ने जानकारी त अहिलेको सोसल मिडियाले सबैलाई थाहा दिने भइहाल्यो छ भनी भइसकेपछि यस्तो आन्दोलनमा चाहिँ बाहिर निस्किनु हुँदैन है भनेर हामीले बच्चा केटाकेटीलाई पनि भनेको थियौँ, किनभने जतिखेर जे घटना पनि हुनसक्छ भन्ने भइसकेपछि 23 गतेको घटनाले पनि एउटा आङ्कलन त दिइसकेको थियो, अब कुनै खालको विद्रोह हुनसक्छ, समस्या बढ्न सक्छ, फेरि राज्य सरकारले पनि ठाउँ ठाउँमा कर्फ्यू आदेश जारी गरेको अवस्था थियो। त्यसो हुनाले हामीले अलि सजगता गराएका थियौँ। तर पनि नानी 11 बजेतिर चाहिँ घर बाहिर साथीहरूसँग निस्किछ। निस्किसकेपछि तत्कालीन मेरो जेठो दाइले भेट्नु भएछ, त्यहाँ औषधि किन्नु भनेर मेडिकलमा जाँदै हुनुहुन्छ, उहाँले भेट्नु भएपछि नानीहरू अहिले यसरी ननिस्क है, यस्तो बेलामा निस्किनु हुँदैन भन्ने कुरा उहाँले गराउनु भयो। ठिक छ ड्याडी, हामी जाँदैनौँ बाहिर भने फेरि फर्केर आइहाल्यो। अब ड्याडी कुरा माने उनीहरूले। र घरको छतमा दुई चारजना अरू त्यही टोलका साथीहरूसहित उनीहरू छतमा बसेर बाहिर, अब त्यो चोकमै पर्छ हाम्रो घर चाहिँ, घर भन्नाले भाडामा बसिया घर हो, फेरि चोकमै पर्छ। अनि सबै मिलेर छतमा गएर प्रोटेस्ट हेर्दै रहेछन्। त्यतिखेर त्यही बेला सायद मेरो त्यो चाहिँ मेरो आफ्नो अनुमान, इलाका प्रहरी कार्यालय गौशालामा चाहिँ जलाउने भनेर आन्दोलनकारीहरू लागिरहनु भएको अवस्था थियो होला, थियो भन्ने नै लाग्छ। र इलाका प्रहरी कार्यालयले तत्कालीन स्थितिमा निरन्तर गोली, अब त्यहाँ अरू भएका मध्ये लगभग दुईजना, एकजना त हाम्रो छोरी त अन the spot शहादतै भइहाल्यो, त्यही गोलीले अर्को लागेको दाई पनि घाइते हुनुभएको छ। उहाँको चाहिँ फोक्सोमा अहिले पनि सङ्क्रमण छ भनेको छ, दुईपटक अपरेसन भइसक्यो। र उनीहरू त्यहाँ बसिरहेको अवस्थामा
छोरी चाहिँ कहाँ छतमा हुनुहुन्थ्यो?
छोरी लगायत 5-7 जना नै छतमा हुनुहुन्थ्यो। नानीले चाहिँ अब क्यामेराले फोटो खिच्छु भनेर ऊ अलि अगाडि फ्रन्टमा अगाडि आइछ, छतको अगाडिपट्टि। त्यही बेला गोली लगभग उनीहरूको भनाइअनुसार, त्यहाँ उपस्थित भएकाहरूको भनाइअनुसार 7 राउन्ड जति गोली गएको छ। तर गोलीको आवाजै नसुनिने भएको हुनाले हामीले त सुई सुईमा गरे मात्र सुन्यौँ भन्ने उहाँहरूको भनाइ छ त्यहाँ उपस्थित भएकाहरूको। र हाम्रो नानीलाई चाहिँ मलाई गोली लाग्यो क्या हो, उसले यति शब्द चाहिँ बोल्न भ्याइछ, त्यो भनी ऊ ढलिहाली। र यहाँबाट गोली छेडेको, यस्तोबाट छेडिएको गोलीले पछाडिबाट फोक्सो नै बाहिर निकालेछ हाम्रो नानीको। र तत्कालीन अब भाउजू चाहिँ त्यतिखेर तल हुनुहुन्थ्यो रुममा, ल अनि त्यो अर्को दाइलाई पनि गोली लागिसकेपछि उहाँको वाइफ पनि सँगसँगै अरू साथीहरू पनि त्यहाँ भयो। मलाई चाहिँ गोली लाग्यो, म घाइते भएँ, मलाई चाहिँ छिटो लैजाउँ न हस्पिटल, सबै आत्तिने कुरा स्वाभाविक भइहाल्यो। त्यो पीडा सम्झ
भनेपछि छोरीलाई चाहिँ गोली लागिसक्दा ठाउँको ठाउँ मृत्यु।
उसले त्यति चाहिँ भन्न भ्यायो कि मलाई गोली लाग्यो जस्तो छ, त्यति चाहिँ उसले भन्न भ्याए, त्यति भनी सकियो। ऊ त अब उसको अरू त्यही टोलका घरको, हाम्रै घरको 3-4 जना र वल्लो पल्लो घरको 3-4 जना, 6-7 जना छिमेकी दाजुभाइहरू नै, दिदी त्यो एकजना दाई, उहाँको वाइफ, अनि त्यही घर हाम्रै घर बसेको घरको चाहिँ बहिनी, 3-4-5 जना उहाँहरू नै हुनुहुन्थ्यो।
त्यहाँ छेउमा अरू को को हुनुहुन्थ्यो? हजुर, जसरी अब अहिले त्यो त्यतिखेर अब त्यति दुःखद घटना घट्यो होइन, अब हजुरको भतिजी छोरी हुनुहुन्छ, त्यस पछाडि चाहिँ उहाँको परिवारहरूको अवस्था अहिले कस्तो छ?
अब त्यो भएपछि घटनाक्रम त्यो भयो। मलाई पनि तत्कालीन फेरि अब मेरो दाई, मेरो भाउजू, अनि त्यसपछि त्यही नानी मात्र बस्थ्यो त्यहाँ।
उहाँको परिवारमा को को हुनुहुन्छ अरू?
बाबु भतिजी चाहिँ बाहिर छ, विदेश छ। अनि 3 जना मात्रै हो। 3 जनामा दाई मजदुरी गर्नुहुन्छ, उहाँ चाहिँ त्यो एउटा सामान्य स्टिल फ्याक्ट्रीमा काम गर्नुहुन्छ, उहाँ काममै जानुभएको थियो। भाउजू र छोरी मात्र थिए त त्यतिखेर। भाउजू त तल रुममै हुनुहुन्थ्यो, छोरी मात्र माथि थिए। छोरीलाई गोली लागेपछि उहाँ त स्वाभाविक रूपमा आत्तिहाल्नुभयो। अरू पनि आत्तिने भइसकेपछि हतार हतारले अब त्यही त्यहाँ भएकाहरूले आत्तिएर कोही त त्यतिखेर तत्कालीन सुत्नु भएछ, अरू पनि गोली राउन्ड आइरहेको हुनाले आत्तिनु भएछ। एकछिनपछि त अब फेरि सुतिराखेर पनि भएन, मान्छे त मरिसक्यो। अनि हतार हतारले उहाँहरूले तल निकाल्नु भएछ। र एकजना बहिनी, उहाँले मसँग पनि इन्टरभ्यू लिनुभएको छ, त्यो किशोरी श्रेष्ठ, के कार्की, सरी किशोरी कार्की भन्ने बहिनी अहिले भाइरल पनि हुनुहुन्छ नि, उहाँले कसरी भेट्नुभयो स्वाभाविक रूपमा त्यो ठ्याक्क त्यही बेला पुग्नुभयो बेला भयो, उहाँले नै तुरुन्त फ्रन्टलाइन हस्पिटलमा लानुभएछ। बाइकमा उहाँले कसको बाइक लिनुभयो अथवा आफ्नै बाइक थियो त्यो थाहा भएन, पछि मैले नै लगाए हो अङ्कल भनेर मलाई पशुपतिमा उहाँ बहिनीले भन्दै हुनुहुन्थ्यो। अनि फ्रन्टलाइनले हस्पिटलले त डेथ घोषणा गरिदिइहाल्यो र अर्को घाइतेलाई चाहिँ उपचार त्यहीँनिर भयो। त्यो स्थिति हो।
अनि परिवारको अवस्था कस्तो छ अहिले?
त्यो सम्झिँदाखेरि अब उहाँ त भाउजू त यति विह्वल हुनुभयो, अब उहाँ बोल्न सक्ने अवस्था आउँदै आएन। दाई फेरि अलि भक्तपुरको उता च्याम्बासिङ भन्दा पनि माथि काम गर्ने, उहाँ त तत्काल आउन सक्ने स्थिति बनेन। म पनि बनेपा थिएँ, म पनि आउन सक्ने स्थिति बनेन, किनभने
अहिले त्यस पछाडि चाहिँ अब अहिले चाहिँ यो शहीद परिवारहरूले सरकारसँग विभिन्न मागहरू राखेर छलफल भइरहेको कुराहरू पनि छ होइन, तपाईँहरूले के के माग राख्नु भएको छ अनि सरकारले चाहिँ कस्तो आश्वासन दिइरहेछ?
अब हामीले त्यो घटना घटेपछि हाम्रो नानी लगायत चाहिँ 37 जनाको लास टिचिङ हस्पिटलमा रहेछ। अनि टिचिङ हस्पिटलमा हामी भेला भयौँ र के गर्ने त अन्धाधुन्द भयो। केही साथीहरूले त रिपोर्टर्स क्लबमा गएर इन्टरभ्यू पनि दिनुभएछ, अलिकति स्वाभाविक रूपमा विद्रोह स्वरूप आफ्नो कुराहरू राख्नुभयो। त्यो भइसकेपछि बल्ल हाम्रो जेनजीका साथीहरूलाई पनि अलिकति कानमा चाहिँ आवाज गुन्जियो भनौँ न। भइसकेपछि हामीलाई जसरी पनि जेनजीको प्रतिनिधि चाहियो भन्ने हाम्रो कुरा रह्यो र उहाँहरू आउनु पनि भयो, सुदनजीहरू आउनुभयो र उहाँले तत्काल एउटा एक्सन के लिनु, म प्रधानमन्त्रीज्यूलाई भेटाउँछु र तपाईँहरूको के हो त माग, त्यो चाहिँ सम्बोधन गराउँछु भनेर सहयोग गर्नुभयो र हामी 27 गतिकै दिन त्यहाँ गयौँ। हामीले 14वटा बुँदा चाहिँ त्यसमा चाहिँ घाइते र अपाङ्गका नि केही कुराहरू राखेका थियौँ। घाइते जसमा चाहिँ विशेष मुख्य बुँदा चाहिँ के थियो भने शहीद परिवारको मृतकको परिवारहरूलाई चाहिँ राहतको तत्कालीन व्यवस्था गर्नुपर्ने र मृतक परिवारहरू जो मृत्यु हुनुभयो उहाँहरूलाई तत्काल राष्ट्रिय शहीद घोषणा गर्नुपर्ने र उहाँहरूलाई शहीदको सम्मान साथ शव यात्रा गरेर दाह संस्कार गर्नुपर्ने, त्यो चाहिँ सबै राज्यले गर्नुपर्ने र चाहिँ आजीवन पेन्सनको व्यवस्था गरिदिनु पर्ने एउटा उपसचिव सरहको परिवारमा एउटा सदस्यलाई र रोजगारीको व्यवस्था पनि गरिदिनु पर्ने भन्ने मेन एजेन्डा थियो हाम्रो।
मुख्य मुद्दाहरू के के छन् त्यो भन्नुहोस्।
मेन माग त्यही नै थियो। अब अरू मागहरू पनि धेरैवटा थिए, जस्तै अब मन्त्रालयहरू लगायतमा रोजगारीको व्यवस्था गरिदिनु पर्ने, उहाँहरूको चाहिँ पुनर्स्थापनाको व्यवस्था गरिदिनु पर्ने लगायतका कुराहरू पनि थिए। तीमध्ये अब प्रधानमन्त्रीज्यूले मैले सकेको र सबै गर्छु नै, किनभने तपाईँहरूकै रगतमा टेकेर यो सरकार बनेको छ, तपाईँहरूको एजेन्डा बिना हामी अगाडि बढ्दैनौँ भन्ने नै आश्वासन दिनुभयो। हामी पनि खुसी नै भयौँ। तर तत्कालीन सरकारले एक्सन लिन सकेन। हुन त महानगरको हाम्रो मेयरज्यूको प्रतिनिधि पनि त्यहाँ जानुभएको थियो, विज्ञान घिमिरे भन्ने साथी, उहाँले पनि ल हामीले केही गर्छौँ, हाम्रो जिम्मेवारी हो नि त भनेर उहाँले पनि त एक्सन त लिनुभयो। तर महानगरले जुन खालको आश्वासन दिएको थियो त्यो गर्न सकेन, गरेन। महानगरले गरेको एउटा सहयोग चाहिँ के भन्नुपर्छ, त्यो पनि आम सबैमा भएन। सब यात्रा गरेर पशुपतिमा दाह संस्कारसम्म गरायो, त्यो बाहेक त्यो पनि हामीले धेरै प्रेसर गरेपछि
अहिले यो चरणसम्म आइपुग्दाखेरि होइन के भन्नुभएको छ? अहिले चाहिँ तत्काल पनि छलफल भएको छ होला नि?
प्रधानमन्त्रीज्यूले सरकारले चाहिँ हामी त्यो त छलफल धेरै चरणमा भइसकेको छ र पहिलो कुरा त हामीले जेनजीकै प्रतिनिधिमा संयोजक बनाएर चाहिँ एउटा कमिटी गठन गरेका थियौँ र पटक पटक हामी प्रधानमन्त्रीज्यूसँग, गृहमन्त्रीज्यूसँग पनि बस्यौँ, अर्थमन्त्रीज्यूसँग पनि बस्यौँ।
हजुर,
उहाँहरूले तपाईँहरूका चाहिँ एजेन्डाहरू हामी स्थापित गर्छौँ त भन्नुभयो, तर उहाँले तत्काल गरिएको काम भनेको चाहिँ राष्ट्रिय शहीद घोषणा गरिदिनु भयो, एउटा त्यो भयो। त्यो पनि अब राजपत्रमा नाम ननिस्किन्जेलसम्म शहीदै भनेर भन्न मिल्दैन। उहाँहरूले शहीद चाहिँ भयो, राष्ट्रिय शहीद भन्ने हिसाबले मौखिक जानकारी त भयो, तर राजपत्रमा अहिलेसम्म नाम निस्केको छैन। दोस्रो कुरा चाहिँ 15 लाख रुपियाँ, 10 लाख रुपियाँ चाहिँ घाइते मृतकको परिवारलाई र 5 लाख चाहिँ क्रिया खर्च भएर 15 लाख चाहिँ उहाँहरूले उपलब्ध गराउनु भयो, त्यो चाहिँ हामीले पाइसक्यौँ। र तेस्रो कुरा अरू रोजगारदेखि आम कुराहरू चाहिँ उहाँहरूले गराउन सक्नु भएन। पछिल्लो चरणमा हामीले के सुन्नमा आयो भने जेनजीका प्रतिनिधिहरूले पनि केही मान्छेहरू त्यहाँ जेनजीका धेरैवटा ग्रुपिङहरू देखिराखेको छ, केही ग्रुपहरूले चाहिँ मन्त्रालयको बार्गेनिङ गरे भन्ने पनि सुन्नमा आयो। अनि शहीद परिवारका साथीहरूलाई पनि दिनुपर्छ हामीले, किनभने उहाँहरूकै चाहिँ आधारमा सरकार बनाएको छ र उहाँहरूलाई पनि मन्त्रालय दिनुपर्छ भने जस्तो कुरा पनि आयो।
अहिले जुन तत्कालीन यो सरकार छ त्यो सरकारले तपाईँहरूका मागलाई यदि तपाईँहरूले जुन जुन मागहरू राख्नु भएको छ, मुख्य मागहरू रोजगारीका कुराहरू होइन, पेन्सनका कुराहरू राख्नु भएको छ, त्यो सम्बोधन गर्छ जस्तो लाग्छ? सम्भावना कतिको देख्नु भएको छ?
यस्तो छ, अब सरकार उहाँहरूले चाहिँ के गर्न खोजिरहेको जस्तो लाग्यो हामीलाई भने अब एक दुईवटा यो शहीद परिवारको नाममा चाहिँ
अहिले एक त अब जेनजीका प्रतिनिधि असली जेनजी नै को हो भन्ने कुरा छुट्याउनै गाह्रो भइरहेछ। हामीलाई लाग्छ कि सरकार नै यो कुरामा अन्यलमा छ होइन, के भन्नुहुन्छ यसमा?
एकदम एकदम त्यो त सत्य हो। जेनजीको बारेमा त हामीले अहिले ठ्याक्कै यही भनेर त बोल्न मिल्दैन, किनभने जेनजी भनेर हाम्रो चाहिँ कोअर्डिनेसन त सुदन गुरुङकै टिमसँग भइरहेछ र अरू हामी चिन्दैनौँ।
अहिले तपाईँहरूले कोअर्डिनेसन कोसँग गरिरहनु भएको छ? उहाँले सुदनजीहरूले चाहिँ तपाईँहरूलाई कस्तो खालको आश्वासन दिइराख्नु भएको?
सुदनजीहरूले चाहिँ अब उहाँहरूले सहयोग गर्नु भएको छ भन्नुपर्छ। उहाँहरूले भन्नुभएको छ तपाईँहरूको एजेन्डा नै हाम्रो एजेन्डा हो र तपाईँहरूलाई जसरी पनि जे कुरा हुन्छ हामीलाई कुनै मन्त्रालय चाहिएको छैन, हामीलाई कुनै पनि स्वार्थ छैन, सरकार भ्रष्टाचार मुक्त हुनु पर्यो र सुशासन कायमकै लागि हाम्रो विद्रोह हो र तपाईँहरूले भनेका हरेक कुराहरू पुरा गराउन हामी लागिरहन्छौँ त भन्नुभएको छ। तर कतिपय अवस्थामा उहाँहरूकै कुरा सुनाइ नहुने, उहाँहरूले नै गर्न नसक्ने स्थिति पैदा भइसकेपछि हामीले होइन, हामी आफै सबल छौँ, सक्षम छौँ भनेर हामीले आफै नै एक्सन लिएका पनि हौँ। र सरकारले चाहिँ के गर्न खोजे जस्तो देख्यो भने एउटा मन्त्रालय भागमा दिने र जेनजीको त हामीले प्रतिनिधि मन्त्रालय बनाइसक्यौँ नि त, मन्त्री बनाइसक्यौँ नि त भनेर भनिदिने र टालटुले गफ गर्ने गरे जस्तो लाग्यो। अनि त्यसमा चाहिँ हामीले हिजो एकदमै आपत्तिजनक ढङ्गले प्रधानमन्त्रीज्यूले कुनै ठाउँमा चाहिँ शहीदका मान्छेहरू मैले चिन्दै चिनेको छैन, आउनु भएको छैन, भेटमा आएको छैन भनेर पनि भनिएको जेनजी शहीदको प्रतिनिधिको बैठकमा भन्ने पनि हामीले सुन्यौँ कता कता। त्यो भइसकेपछि हामीले हिजो त्यसमा आपत्ति जनायौँ र ज्ञापन पत्र दियौँ र त्यहाँ भन्यौँ हामीले कि तपाईँले शहीद चिनेनौ भन्नुभयो हो भनेर प्रश्न सोध्यौँ। यसो भनिएको छैन भनेर उहाँले स्पष्टीकरण जस्तै आफ्नो कुरा धारणा राख्नुभयो र सँगसँगै उहाँले केही गरेका कामहरू अघि मैले केही कुरा पनि भनेँ हजुरलाई, त्यो भनिएको जस्तो गर्नुभयो। र तत्काल हामीले के भन्यौँ, हाम्रो शहीद परिवारको प्रतिनिधि भने तपाईँहरू नै हो सरकार, किनभने तपाईँहरू हाम्रै रगतमा टेकेर मन्त्री प्रधानमन्त्री बन्नुभएको छ। अब फेरि शहीद परिवारको मान्छेलाई एउटा मन्त्रीको लोभ लालचमा फसाइदिएर चाहिँ हामीले यसो गऱ्यौँ त भनेर राहत दियौँ त भन्ने खालको कुरा चाहिँ हाम्रो लागि एकदमै यो अन्याय हुन्छ र शहीदको रगतले यसलाई न्याय मान्दैन। हामीलाई मन्त्रालय चाहिएर हाम्रो छोराछोरी हाम्रा भाइ भतिजाहरूले रगत बगाएका होइनन्, त्यसो हामी मन्त्रालयको बार्गेनिङ गर्दैनौँ। यदि कसैले त्यो कुत्सित मनसायले गरेको छ, कुनै स्वार्थ समूहले गरेको छ भने उसलाई शहीदको नाममा होइन, तपाईँहरू कुन नाममा बनाउनुहुन्छ हामीलाई थाहा छैन, तर शहीदको नाममा मन्त्री नबनाइदिनुहोस् प्लिज भनेर हामीले उहाँलाई त्यही ज्ञापन पत्र पेस गरेका छौँ। र उहाँले चाहिँ होइन तपाईँहरूको तर्फबाट पनि एउटा दुईटा मन्त्री हामी बनाउँछौँ, तपाईँहरू मन्त्रीको लागि तयार हुनुहोस् भन्ने खालको चाहिँ कुरा गर्नुभयो। हामी त्यसमा चाहिँ सहमत छैनौँ भनेर हामी उठाएका छौँ। र केही साथीहरूले चाहिँ होइन बसेर छलफल गरौँ, अब चाहिँ यदि रोजगारको व्यवस्था हाम्रो चाहिँ सिंहदरबारसम्म चाहिँ शहीद परिवारको एक्सेसको व्यवस्थाको लागि चाहिँ हामी जानुपर्ने हुन्छ भने जाउँ भन्ने खालको केहीको धारणा आएको थियो। त्यसमा हामीले आपत्ति जनाएर त्यो हामी बाट अहिले त्यो नगरौँ, चाहिँ त्यसको सट्टा हाम्रो असली प्रतिनिधि त अहिले बनेको सरकार नै हो नि शहीदको प्रतिनिधि, किनभने शहीदकै रगतको आलमा टेकेर त उहाँहरू मन्त्री प्रधानमन्त्री बन्नुभएको छ। नागरिकको सरकार, यो त दलको सरकार होइन। अहिले नागरिकको सरकारको अर्थ त के हो भने विद्रोहमा टेकेर बनेको सरकार हो नि त, त्यो भनेको शहीदको रगतमा टेकेर बनेको सरकार हो, त्यसकारण हाम्रो प्रतिनिधि नै तपाईँहरू हो भन्ने कुरा भएको छ। केही केही अब मान्छेहरूले अलिक बढी चाहिँ कतिपय साथीहरूलाई अलि घुमाउने, अलि भड्काउने, अलिकति कुरालाई डाइलट गर्ने टाइपको पनि व्यवहार देखिया छ, जसले गर्दाखेरि चाहिँ अब शहीद परिवारहरू बिचमा नै डिस्ट्र्याक्सन ल्याइदिने, अलिक टुक्र्याइदिने, त्यसो गरेपछि अलिकति आन्दोलन कमजोर हुन्छ, अलिकति उहाँहरूको धारणा कमजोर हुन्छ, सरकारप्रति चाहिँ राखेका चाहिँ सरकारसँग
भनेपछि तपाईँहरू शहीद परिवारहरूमा पनि अलिकति एकमत नभएको अवस्था हो।
त्यस्तो चाहिँ हाम्रो बिचमा त छैन, गराउने कोसिस चाहिँ भइरहेछ। हाम्रो बिचमा चाहिँ एकमत छ, त्यसमा चाहिँ यस्तो छ, त्यसमा चाहिँ अब छैन यो बेला चाहिँ तपाईँहरूले आफ्ना कुराहरू चाहिँ धेरै माग्न पाउनुहुन्छ भनेर कतिपय कुराहरू गर्ने।
कसले गराउँदै हुनुहुन्छ, के कुरामा गराउँदै हुनुहुन्छ?
हामीलाई त खासमा सरकारलाई सहयोग गर्ने हाम्रो मेन उद्देश्य हो नि त। सरकार विद्रोहबाट बन्यो, विद्रोहबाट बनेको सरकारले चाहिँ विद्रोहकै आडमा बनेको सरकारले विद्रोहको माग पुरा गर्छ, त्यहाँ शहीदका माग पनि पुरा होलान्, आम जनताका माग पुरा होलान्। किन आम जनताका भने आम जनताले त चाहिँ दलहरूले सही ढङ्गले शासन सञ्चालन गरेनन्, त्यस कारणले नयाँ सरकार गठन हुनुपर्छ भने विद्रोह गरे हो नि त। त्यस कारण आम जनताको माग पुरा हुन्छ भने शहीदको माग पनि स्वतः पुरा भयो नि त। हाम्रो माग त्यो, हाम्रो बुझाइ त्यो। कतिपयमा चाहिँ अब त्यो सायद स्वार्थी समूहहरू भन्नुपर्छ, त्यहाँ जेनजीहरू पनि कोही जोडिनु भएको होला, शङ्काको कुरा यो फेरि हामीले पात्रगतमा कसै तोकिहाल्न मिल्दैन, कोही दलगत विशेषका मान्छेहरू पनि जोडिनु भएको होला। अब उहाँहरूको धारणा चाहिँ के छ भने बरु चाहिँ यो अवसरको रूपमा पनि प्रयोग गर्नुपर्छ भनेर कसैलाई अलिकति भड्काउने टाइपको व्यवहार पनि काहीँ काहीँ भएको देखिन्छ। तर हाम्रो बिचमा चाहिँ त्यस्तो छैन। हामी धेरै पटक, हामी 9 पटकभन्दा बढी बैठक बसिसक्यौँ। हाम्रो एक मत के छ भने शहीद परिवारको असली प्रतिनिधि भनेको अहिलेको सरकार हो, यसले हाम्रा सबै मागहरू पुरा गर्नुपर्छ, हाम्रा मात्र होइन आम नागरिकको माग पुरा गर्नुपर्छ र गर्छ। गरेन भने त्यो सरकार फिर्ता आउँछ, फेरि अर्को विद्रोहले पनि ल्याउन सक्छ वा शहीद परिवारले त्यसपछि नेतृत्व गर्छन् सरकारको भन्ने चाहिँ हाम्रो कुरा छ म्याम।
जसरी अहिले अब यो जेनजीका चाहिँ प्रतिनिधिहरू बीच नै एउटा भनौँ न विवाद आइरहेको छ होइन, यो असली जेनजी नै को हो भन्ने कुरा नेपाली जनता पनि अनि तपाईँहरू पनि र सरकार पनि अलिकति अन्यलमा भयो जस्तो देखिन्छ होइन। यतिका विवादहरू भइरहँदाखेरि तपाईँहरूका त्यत्रा बिना मागहरू छन् होइन, भोलिका दिनमा यी मागहरू सम्बोधन हुन्छ जस्तो लाग्छ कि अलिकति हामीले चाहिँ अब परिवार होइन, कसैले छोरी गुमायो होला, कसैले छोरा गुमायो, अब कसैले चाहिँ आफ्नो परिवारहरू त्यसरी गुमाइरहँदाखेरि कस्तो परिकल्पना गर्नुहुन्छ भोलिका दिनमा के होला?
यो विषयमा त हामी पनि अलि सन्तुष्ट छैनौँ। कस्तो छ भने अहिलेको सरकार प्रधानमन्त्रीज्यू आफैले पनि भन्नुभयो हामी बालुवामाथि बनेको सरकार जस्तो भइरहेछ, हामी जतिखेर पनि हाम्रो आड भरोसा कुनै छैन। पहिला त दलको चाहिँ दल थियो, संसद थियो, संसदको आडमा सरकार बन्थ्यो र संसदले सरकार जोगाउँथ्यो। हामीलाई त अहिले जोगाउने कोही पनि छैन भने अलि आत्तिएको स्वरमा उहाँले भन्नुभयो। हामीले उहाँलाई स्पष्टसँग भन्यौँ, तपाईँ नागरिकको आडमा बन्नुभएको सरकार हो, 3 करोड नेपालीहरूको साथ छ, तपाईँहरूले गर्न सक्नुहुन्छ, तपाईँहरूले अरू काम त गर्नु परेन नि, दोषीलाई कारवाही गर्ने हो। मान्छेहरू जो विद्यालय हिँड्दै गरेका विद्यार्थीहरू, हिटलरले 2 लाख मान्छेहरूलाई चाहिँ गोली हानेर ग्यास च्याम्बरमा राखेर मार्दाखेरि पनि बालबालिकालाई मारेका थिएनन्, इदी अमिनले मान्छेको मासु खाँदाखेरि पनि त्यसरी मारेका थिएनन्।
अहिले यो सरकार पनि अलिकति
तर यहाँ त कस्तो देखियो भने स्कुल हिँड्दै गरेका बालबालिकालाई गोली हान्यो, त्यो पनि ताकी ताकी सेन्सिटिभ अङ्गमा, कुनै त्यो हात खुट्टामा घाइते पार्ने नियतले होइन। त्यस कारणले यसको वास्तविक दोषी को हो त?
सरकार हो, सरकार चलाउने, सत्ता चलाउने कर्मचारी संयन्त्र हो, सेना हो, पुलिस हो, को हो? तपाईँले चिन्नु भएको छ, रिकगनाइज।
अहिलेको यो सरकार पनि अलिकति विवादित जस्तो देखिरहेछ छोटो समयमा होइन। अहिले यो चाहिँ त्यत्रो चाहिँ एउटा चाहिँ स्कुल ड्रेसमै भएको विद्यार्थीलाई टाउकोमा गोली हानेर चाहिँ सडकमै मार्दासम्म कारवाही गर्न सकेन भन्ने प्रश्न उठिरहँदाखेरि त्यो दिनको घटनालाई सम्झिँदा तपाईँहरू एउटा चाहिँ परिवार पनि हुनुहुन्छ होइन, आफ्नो मान्छे गुमाएको परिवार पनि हुनुहुन्छ, कसलाई कारवाही हुनुपर्छ जस्तो लाग्छ?
अब कारबाही चाहिँ कसलाई गर्ने भन्दाखेरि त सरकार भनेको को भन्दा राज्यको अभिभावक, जनताको अभिभावक। हामीले देख्ने भनेको त्यहाँ काम गर्ने कर्मचारी होइन।
जस्तै अहिले आम जनताले, नेपाली नागरिकले के भनेका छन् भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकलाई तत्काल कारवाही गर्नुपर्छ, आम नेपाली जनताले प्रश्न उठाएको छ नि,
हजुर, एकदमै। अब यो कुरा शहीद परिवारहरूले उठाएको कुरा हो र हामीले पात्रगत रूपमा
त्यसमा नेपालीको साथ पाउनु भएको छ नि त सबै जनताको।
एकदम एकदम होइन, एफआइआरै दिनुपर्छ भनेर पनि कुरा उठ्यो र हाम्रो शहीद परिवारको तर्फबाट एफआइआर पनि दर्ता गराइसकेका छौँ हामीले। अब त्यति मात्र होइन, हजुरले भने जस्तो राज्यको त्यो पब्लिकको अभिभावक सरकार हो, सरकारले छानी छानी मार्न त पाइएन होला नि त। भनेपछि त्यसको मुख्य दोषी तत्कालीन सरकार हुन्छ। तत्कालीन सरकार सञ्चालक हो त भन्दा प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री चाहिँ गृहमन्त्री त सुरक्षा निकायको प्रमुख पात्र भनेको त हामीले देख्ने त गृहमन्त्री नै हो नि त। अब उहाँहरू बिचमा कोअर्डिनेसन थियो थिएन, उहाँहरूले निर्देशन दिनु भएन, हामीलाई थाहा छैन, हामी त्यो त्यतातिर जाँदैनौँ। त्यो जिम्मा त्यतिखेरको सरकारले लिनुपर्छ, हामी यही जान्दछौँ। र त्यतिखेर सरकारमा
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो होइन, अहिले पछिल्लो समय उहाँले जति पनि अभिव्यक्तिहरू दिनुभएको छ जो चाहिँ घाइते अथवा मृतकप्रति, आन्दोलनकर्ताप्रति होइन, सुन्नुभएको छ नि, कस्तो लाग्छ उहाँको अभिव्यक्ति सुन्दाखेरि अहिले?
अब हामी अहिले कुनै दल अथवा कुनै पात्रको टिका टिप्पणी गर्दैनौँ। किन गर्दैनौँ भने उहाँहरू आफूले आफूलाई चाहिँ एउटा शासकको रूपमा जुन सम्झेर शासनको स्थानमा बस्नु भएपछि उहाँ शासक होइन अभिभावक हुँ भन्ने खालको सोच दिमागमा आउनु पर्थ्यो, उहाँलाई आउनु भएन,
उहाँहरूका पछिल्ला समयमा त्यो दिनदेखि अहिलेसम्मका अभिव्यक्तिहरू सबै हेर्दा सुन्दाखेरि शहीद परिवारहरूप्रति होइन, त्यो आन्दोलनप्रति, यो परिवर्तनप्रति चाहिँ अलिकति पनि उहाँले सद्भाव र अलिकति पनि समवेदना प्रकट गर्नुभयो जस्तो लाग्छ?
लाग्दैन। त्यो त गर्नु भएकै छैन, उहाँले आफूलाई गिल्टी फिल गर्नु भएकै छैन। त्यसैले त हामीले भने बारम्बार यो सरकारलाई, अहिलेको सरकारलाई भनिरहेछौँ, तपाईँहरूले, हामीले हिजो पनि त्यहाँ पनि भन्यौँ, तपाईँहरूले यदि सक्नुहुन्न भने तपाईँहरूले तत्कालीन दोषीलाई छानबिन गरेर, विभिन्न कमिसन त 17 सालदेखि 7 सालदेखि बने कमिसन बन्छ, त्यो कमिसनले निष्कर्ष निकाल्छ, कारवाही हुन्छ भनेर तपाईँहरूले वेटिङ गराउनुहुन्छ भने हामी तपाईँहरूको विरुद्ध पनि उठ्न बाध्य हुनेछौँ।
त्यो घटनालाई लिएर अहिले हामी अघिल्लो सरकारपट्टि फर्क्यौँ, हामीले पछिल्लो समयको विषयमा धेरै कुराकानी गरिसकेका छौँ। अघिल्लो ओली नेतृत्वको सरकारलाई कसरी सम्झिनुहुन्छ?
त्यही मैले भनिसकेँ, त यदि त्यो गर्नुहुन्न भने हामी अन्तर्राष्ट्रिय अदालतमा जाने पनि हामीलाई ढोका खुला छ, हामीले भनिसकेका छौँ। त्यो भनेको तत्कालीन सरकारलाई हो नि त, जुन बेला विद्रोह भइरहेको थियो त्यो विद्रोहलाई चाहिँ व्यवस्थापन गर्नुको सट्टा ताकी ताकी छानी छानी गोली हानेर मारिनु भनेको त त्यो तत्कालीन सरकारको समस्या हो नि त, तत्कालीन सरकारको कमजोरी हो नि, अहिलेको सरकारको त होइन। हामीले अहिलेको सरकारलाई दोष त लगाउन मिल्दैन। अहिलेको सरकारलाई के दोष लगाउन मिल्छ भने दोषी छानेर किन कारवाही सुरु गरेन, अनि त्यो विद्रोहले मागेका मागहरू किन सुरु गर्न पुरा गर्न सुरु गर्न सकेन भनेर दोष लाउन यो सरकारलाई मिल्छ। र तत्कालीन सरकारलाई के दोष लाउन मिल्छ भने किन कुशासन भयो, किन भ्रष्टाचार भयो, त्यो कुशासन र भ्रष्टाचारको विरुद्ध उठेका नागरिकहरूलाई ताकी ताकी गोली हानेर मार्ने अधिकार कसले दियो भनेर हामीले त्यो दिनको समस्या समय सम्झिँदाखेरि त हामीलाई मात्र होइन, आम नेपालीहरू सुत्न सकेका छैनन्। आम नेपाली कैयौँ नेपालीहरूले हामीले देखेका छौँ, आम कैयौँ नेपालीहरूले, कैयौँ चाहिँ नेतृत्वहरूले, कैयौँ पब्लिकहरूले दसैँ मान्न सकेनन् नि त।
आक्रोश अझै बाँकी नै छ,
त्यो त त्यसको पीडाको प्रतिफल हो नि। उहाँहरूले सम्झिनु भएको छ त्यो छोराछोरी हाम्रो मरेको होइन, उहाँहरूको पनि मरेको हो। र त्यो छोराछोरी हाम्रो मरेको थिएन त केपी ओलीको पनि मरेको थियो नि त, त्यो छोराछोरी रमेश लेखकको पनि मरेको थियो, तत्कालीन गृहमन्त्री, तत्कालीन प्रधानमन्त्री, तत्कालीन मन्त्रीहरू जो हुनुहुन्थ्यो मन्त्रालय सरकारमा उहाँहरूको पनि थियो नि त, तत्कालीन सुरक्षा प्रमुखहरूको पनि थियो नि त। उहाँहरूले ताकी ताकी गोली हानेर त्यो स्कुले बालबालिकालाई मार्दाखेरि उहाँलाई अलिकति हात कामेन होला, हामी त त्यो कल्पना पनि गर्न सक्दैनौँ म्याम।
के भन्नुहुन्छ अन्त्यमा?
हामीले मात्र भन्छौँ, पहिलो कुरा चाहिँ के हो भने गल्ती गर्नेलाई गल्ती फिल हुँदैन भने गल्ती फिल गराउनुपर्छ। गल्ती फिल कसले गराउनुपर्छ भने यदि सरकारले सकेन भने हामीले गराउँछौँ।
जसले गल्तीको फिल गराउनु, हामीले बारम्बार पनि भनेका छौँ, म अहिलेको सरकारलाई पनि भनेको छौँ, तपाईँहरूले गल्ती फिल गराउन सक्नुहुन्न भने हामी गराउँछौँ, शहीद परिवारले गराउँछ, त्यसको जिम्मा हामीलाई दिनुहोस्। हामीलाई मन्त्रीसँग हाम्रा चाहिँ शहीदको रगत चाट्न नखोज्नुहोस्। तपाईँहरूले हाम्रा 76 जना चाहिँ शहीद भएका छन्, अहिले 76 जनालाई मन्त्रालय मन्त्री पद दिन सक्नुहुन्छ? हामीले त प्रतिनिधि तपाईँलाई मानेको थियौँ, तपाईँले सक्नुहुन्न भने हामी 76 जना यहाँ आएर क्याबिनेटमा बस्छौँ नि त, र हामी सुरु गर्छौँ के गर्नुपर्ने हो, हामीले भनी पनि सकेका छौँ। र यदि यो सरकारले पनि सकेन भने शहीद परिवारको नेतृत्वमा अर्को विद्रोह हुन सक्ने सम्भावना त्यत्तिकै छ म्याम। हामीले त्यही खालको निष्कर्ष निकालेका छौँ र त्यही आधारमा हामी अगाडि पनि बढेका छौँ।
हस् त, कार्यक्रममा आइदिनु भयो, धन्यवाद। तपाईँहरूका मागहरू सरकारले तत्काल सुनवाई गरोस्, हाम्रो तर्फबाट पनि शुभकामना छ।
हस्, धन्यवाद।
हस् त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई यहीँ सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया, सल्लाह सुझाव दिन भने नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।